गाउँमा, त्यो पनि मन्दिरको नजदिकै, त्यो पनि विशेष गरेर जुन गौ हत्या भएको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। यो दोबारा फेरि हाम्रो जग्गामा कहीँ पनि नहोस्। यी कारणले गर्दाखेरि आज हाम्रो एउटा आस्थामाथि, आफ्नो जुन हाम्रो विश्वासमाथि जुन एउटा ठेस पहुँचेको छ, यस कारणले गर्दा हामी धेरै दुखी छौँ।
राज्यमा यदि हामीले उचित न्याय पाउन सकेनौँ भनेदेखि हामी देशको सर्वोच्च अदालतसम्म जाने हामी क्षमता राख्छौँ र यो केसलाई हामी देशको सर्वोच्च अदालतसम्म लाने हामी छौँ भोलिको दिनमा। र हामीलाई आशा छ हाम्रो यहीँको न्यायालयले हामीलाई पहिला पूर्ण रूपमा हामीलाई न्याय दिनेछ। हो कि सिक्किममा घरिघरि गौ हत्याहरू हुँदाखेरि हाम्रो हृदय छ्या छ्या भएको छ।
हामी सिक्किममा गौलाई माता मान्ने, गौलाई हाम्रो एउटा कृषिको आधार मान्ने सम्पूर्ण जनताहरू हामी यहाँ भेला भएका छौँ। र गत 8 तारिक बेलुकी पूर्व सिक्किमको राले खेसे अन्तर्गत खेसे वार्डको दुर्गा मन्दिर परिषदमा माफ गर्नुहोला, गणेश मन्दिर परिसरमा केही असामाजिक तत्त्वहरूले एउटा गौमा जुन गाईले दुध थियो, त्यो दुध दिने गरेको गाईलाई उहाँहरूले हत्या गर्नुभयो। र त्यस विषयमा आज हामी यहाँ सिङताममा हामी आएर सबै त्यहाँका स्थानीय पञ्चायत, गाउँले सबै किसानहरू भेला भएर र धार्मिक व्यक्तित्वहरू भेला भएर एउटा प्राथमिक दर्ता गरेका छौँ। र प्राथमिकी FIR number 021 dated 10/6/2026 हिजो बेलुकाको उसमा प्राथमिकी दर्ता भएको छ। र विशेष गरी हामी गौलाई माता मान्छौँ। किन माता? कोही पनि नानी भएको आमाले नानीको स्वास्थ्य बिग्रियो र आमा कता खण्डमा हामी गौमाताको दुध हुर्किन्छौँ, बढ्छौँ, त्यस कारण हामी गौ मान्छौँ। अर्को कुरा गौलाई किन माता मान्छौँ भन्दाखेरि गौबाट उब्जिएको दुध दहीले हामी हष्टपुष्ट हुन्छौँ, हाम्रो सोचाइ, हाम्रो शरीर स्वस्थ हुन्छ, त्यस कारण हामी गौलाई माता मान्छौँ। तेस्रो कारण गौबाट हामीले जुन चाहिँ प्रकृतिलाई हामीले उर्वरा दिन्छौँ, धरतीलाई उर्वरा दिन्छौँ, मल दिन्छौँ र त्यसबाट अन्न बाली साग सब्जी हामी निस्किन्छ, त्यहाँबाट हामी सेवन गर्छौँ र हामी गौलाई माता मान्छौँ। र हामी जति पनि गौलाई माता मान्छौँ, गौलाई हामी आफ्नो मान्छौँ र हामी खेती किसान गर्छौँ भनेदेखि गौ हाम्रो निम्ति नितान्त आवश्यक छ। र अहिले सिक्किममा सेभ एनिमल भनेर एउटा अभियान छ सिक्किमको राज्य सरकारको। र यति बेला पनि सिक्किममा घरिघरि गौ हत्याहरू हुँदाखेरि हाम्रो हृदय छ्या छ्या भएको छ। भर्खरै मात्रै रिनकमा भयो र अहिले फेरि सामदुङमा भयो, खेसेमा भयो र हामी एकदमै पीडित छौँ। र हामी सिक्किमको कानुन 2017मा एउटा काउ क्रुएलिटी एक्ट बनिएको छ, सिक्किम सरकारले बनाउनु, त्यसअनुसार यो एउटा अफेन्स हो भनेर जान्दछौँ। त्यसरी नै भारतीय संहिता 325 अनुसार पनि गौ प्रतिबन्ध गरिएको छ र त्यसमा पनि कानुनलाई हामीले शिरमा राखेर, कानुनलाई हामी मानेर, भारतको संविधानलाई मानेर, भारत देशको न्याय प्रणाली शिरोधर गर्दै हामीले एउटा एफआइआर हामीले गरेका छौँ। यसप्रति हामी सरकारले, न्याय प्रणालीले हामीलाई न्याय दिनुहुन्छ भनेर हामी र विशेष गरी सिक्किममा हत्या र यसै पनि सिक्किमको जनसङ्ख्या, मानव जनसङ्ख्या पनि घटेको छ, त्यस पछाडि गौको जनसङ्ख्या पनि घटेकोले गर्दा सिक्किममा एउटा ठुलो सङ्कट आउने हामी देख्दैछौँ। भोलिको दिनमा गएर सिक्किममा अन्न बाली भने, सागसब्जीहरू उब्जेन भनेदेखि हामी अर्को राज्यसँग निर्भर गर्नुपर्छ। र यो एउटा गौ भन्नाले हामीले साधारण एउटा उहाँलाई गौलाई हामीले प्राणी मात्र होइन, हामीले यस कारण हामी माता मान्छौँ र गौको रक्षा गर्नको निम्ति आज सबै यहाँ गौ प्रेमीहरू यहाँ भेला भएका छौँ र हामीसँग हाम्रो धीरज न्यौपाने गुरुजी हुनुहुन्छ। अब विशेष उहाँलाई अरू यस विषयमा प्रश्न पारिदिन हुन म गुरुजीलाई अनुरोध गर्दछु।
जय श्री राधे। म धीरज न्यौपाने। आज हामी सिङताम यो पुलिस स्टेसनमा उपस्थित भएका छौँ। हाम्रो अति आदरणीय अग्रजले सम्पूर्ण विषय विवरण बताइदिनु भयो। यो विशेष यहाँ हामी उपस्थित हुनुको मुख्य कारण भनेको गौ हत्याको विषय थियो। हाम्रो एउटा आस्थासँग जोडिएको विषय पनि हो, एउटा हाम्रो विशेष संस्कारको विषय पनि हो।
गौलाई दुध दिँदै गरेकी गौलाई ल्याएर विशेष स्थान कहीँ सरकारको जुन नियम छ त्यो अलग विषय छ, तर गाउँमा त्यो पनि मन्दिरको नजदिकै, त्यो पनि विशेष गरेर जुन गौ हत्या भएको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। यो दोबारा फेरि हाम्रो जग्गामा कहीँ पनि नहोस्। यी कारणले गर्दाखेरि आज हाम्रो एउटा आस्थामाथि, आफ्नो जुन हाम्रो विश्वासमाथि जुन एउटा ठेस पहुँचेको छ, यस कारणले गर्दा हामी धेरै दुखी छौँ र यस्तो विषय दोबारा हाम्रो जग्गामा कहीँ नहोस्। हामी कानुनसँग पूर्ण भरोसा छौँ। कानुनले अवश्य पनि यी कुकृत्य गर्नेहरूलाई कडाभन्दा कडा सजाय दिनुहुन्छ भनेर हामी पूर्ण रूपले कानुनसँग विश्वास राखेका छौँ। त्यस कारणले गर्दा हामी विशेष सङ्घ संस्था साथै विशेष गौप्रेमीहरू एकत्रित भएर आज यो प्राथमिकता दर्ज गराइसके पछाडि हामी एकत्रित भएर यो गऱ्यौँ। जसले यो दोष गरेको थियो, यो कार्य गरेको थियो, उहाँहरूलाई पक्रेर सायद ल्याएर बन्द गरिएको छ। अगाडिका कदमहरू के कस्ता हुन्छन् त्यो हामी कानुनसँग निर्भर बनेर अगाडिको कार्यलाई हामी हेर्दै जानेछौँ।
हजुर, यसमा चाहिँ यो कानुनी रूपमा हामीले राज्यमा यदि हामीले उचित न्याय पाउन सकेनौँ भनेदेखि हामी देशको सर्वोच्च अदालतसम्म जाने हामी क्षमता राख्छौँ र यो केसलाई हामी देशको सर्वोच्च अदालतसम्म लाने हामी छौँ भोलिको दिनमा। र हामीलाई आशा छ हाम्रो यहीँको न्यायालयले हामीलाई पहिला पूर्ण रूपमा हामीलाई न्याय दिनेछ, हो कि। र त्यसमाथि सिक्किममा हाइकोर्ट पनि छ, यहाँ सेसन कोर्टदेखि डिस्ट्रिक्ट कोर्ट हुँदै हाइकोर्ट। र यदि हामीलाई चित्त बुझेन भनेदेखि हामी यसलाई भारतको सर्वोच्च अदालतसम्म हामी लानेछौँ। हाम्रो एउटा प्रणाली छ, हाम्रो एउटा सिस्टम छ, त्यसअनुसार हामी काम गर्नेछौँ।